राखेका र अनि मेरो श्रीमतीलाई पानी तालुमा थोपेर अनि चाहिँ सम्झाइराखेका, ऊ प्राय बेहोस जस्तो अवस्थामा मेरो श्रीमती थिइन्। र म गिर्जाबाबुलाई सेमरातिर पठाएर चोकबाट म घरमा पसेर सेमरा जान्छु भनेर आउँदाखेरि मैले त्यो दृश्य देखेँ। अनि मलाई देखिसकेपछि सबै महिलाहरू खुसी हुनुभयो। ऊ बाबु आउनुहुन्छ भनेकै थियौँ हामीले, ऊ बत्ती बोलेकै छ, यति तेजिलो बत्ती बोलेकै थियो, नआत्तिनुहोस् भनेकै थियौँ भनेर अब मेरो श्रीमतीलाई सम्झाइरहेको अवस्थामा म पुगेँ। अनि त्यसपछि केही भएको छैन, म सेमरा पुगेर आउँछु भनेर म सेमरा गएर गिर्जाबाबुलाई पठाएर म घर फर्केँ। यस्ता काण्डहरू हामीले भोग्यौँ, जितपुर काण्ड हामीले भोग्यौँ। लोकतान्त्रिक अभियानमा लगातार मैले 40-45 वर्षको मेरो जीवन जवानी सबै लोकतान्त्रिक आन्दोलनमा मैले आफ्नो समय व्यतीत गरेँ। र अहिले गएर नेपाली काङ्ग्रेसमा जुन खालको प्रवृत्ति देखियो, जुन मण्डलीकरण पार्टीभित्र देखियो, जुन माफियाकरण पार्टीभित्र देखियो र जुन मान्छेहरू हिजो नेपाली काङ्ग्रेसलाई काट्न, नेपाली काङ्ग्रेसका कार्यकर्तालाई चाहिँ मार्न उद्धत थिए, त्यही मान्छेहरू हिजो माओवादीको युद्धकालमा माओवादीहरूले आफ्नो युद्ध सञ्चालन गर्नको लागि, आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति थुप्रै चाहिँ ब्याङ्कहरूबाट पैसाहरू खोसिए, साहु महाजन उद्योगपतिहरूबाट पैसा सङ्कलन गरियो। ती पैसा ल्याएर जुन घरमा राख्ने गरिन्थ्यो, जुन घरमा ती पैसा सङ्कलन गरिन्थ्यो, त्यही घरका पैसाले आज नेपाली काङ्ग्रेसको टिकट किनियो। मैले स्पष्ट भन्न चाहन्छु, नारायण नेउपाने भन्ने कुरा मैले अहिले स्पष्ट भन्न चाहन्छु, तपाईँहरू डराउनुहुन्न भने लेख्नु। नारायण नेउपाने भन्ने व्यक्ति कुनै व्यक्तिको घरको ट्र्याक्टर चलाउँथ्यो आजभन्दा 10 वर्ष 12 वर्ष पहिले। त्यो नारायण नेउपाने हिजो लखनऊमा एउटा हत्याकाण्ड भयो, त्यो हत्याकाण्डमा आफ्ना नालनातालाई सखाप बनाएर त्यसको सम्पत्ति हत्याइयो। जुन आज त्यो नारायण नेउपाने त्यही घरमा बस्छ, त्यही जमिनमा बस्छ। त्यसपछि यही नारायण नेउपाने हो माओवादीहरूको लागि रासन पानी पुर्याउँथ्यो। रासन पानी पुर्याउने सन्दर्भमा माओवादीहरूको विश्वास उसले जित्यो र माओवादीहरूले विभिन्न पैसाहरू सङ्कलन गरेर उसैको घरमा थन्क्याउने गरियो र थुप्रो पैसा सङ्कलन भएपछि स्वयं नारायण नेउपानेले कतिपय आर्मीलाई चाहिँ फोन गरेर काउन्टर गराइयो, कतिपय माओवादीहरू आफै युद्धमा गएर फर्केर आएनन् र करोडौँ रुपियाँ उनले चाहिँ त्यो पैसा आफ्नो बनाए, त्यसको दावेदारै कोही भएन। र त्यही पैसाले केही वर्ष 2 कट्ठा 4 कट्ठा 1 बिघा खेत किन्ने बेच्ने खालको काम गरे र त्यसलाई व्हाइट मनी बनाउने प्रयास गरे र अहिले त्यो पैसा निक्लेको छ। गएको निर्वाचनमा नारायण नेउपाने वडा अध्यक्षमा टिकट लिए र पचासौँ लाख खर्च गरेर उनले वडा जिते। अहिले आफ्नो दाईलाई टिकट दिलाउनको लागि त्यही रकम खर्च गरेर 2 करोड नेतालाई दिए, 50 लाख चाहिँ नि अहिलेको यहाँको प्रतिनिधि सभाको उम्मेदवार हुँ भनेर जो हिँडिरहेका छन् अब्दुल रज्जाक, उनको निर्वाचन खर्च मैले बेहोर्छु भनेर 50 लाख मैले बेहोर्छु भनेर अहिले टिकट हताएका छन्। यस्तो प्रवृत्तिले नेपाली काङ्ग्रेसको आदर्श, नेपाली काङ्ग्रेसका विचार, नेपाली काङ्ग्रेसको लक्ष्य पुरा हुन सक्दैन। त्यसकारण यी काङ्ग्रेस होइनन्, यी त माफिया हुन्, यी त गुन्डाहरू हुन् र लोकतन्त्रमा यस्ता गुन्डाहरू माफियाहरूलाई कारवाही हुनुपर्ने ठाउँमा काङ्ग्रेसले नेतृत्व दिएर जनताको बिचमा पठाउनु हास्यास्पद हुन सक्छ। त्यसकारण यसको मर्म विपरीत छ र यसका विरुद्धमा नेपाली काङ्ग्रेसको आदर्श र विचार यो होइन है। काङ्ग्रेस त हामी हौँ, काङ्ग्रेसका विचार त हामीले बोकेका छौँ, जसले आफ्नो चाहिने लगभग 40-42 वर्षको उमेर एक पैसा आर्जन गर्ने पक्ष लागेन, एउटा कुकर्म गर्नेतिर हाम्रो दिमाग मस्तिष्कले काम गरेन र सधैँभरि यो नेपाल र नेपालीको समुन्नतिको लागि, समृद्धिको लागि, लोकतन्त्र र संस्थागतको लागि हामी लागि पऱ्यौँ। आज हामीसँग पैसा छैन, हामीसँग सम्पत्ति छैन, हामीले त्यो पैसा आर्जन गर्ने त्यो चाहिँ समय नै हामीले पाएनौँ र त्यो त्यतातिर हाम्रो दृष्टि नै गएन। र हिजो जो जसले बदमासी गरे, जसले लोकतन्त्रको विरुद्धमा, लोकतन्त्रलाई समाप्त पार्ने युद्धमा जसले सामेल भए तिनैले आज लोकतन्त्रको दुहाई दिएर तिनैले पैसा खर्च गरेर पार्टीका टिकट बेचिन्छ भने यो नेपाली काङ्ग्रेस अब कहाँ रह्यो?
गाडी त मैले बोलाएको आउँछ होला, भर्खर आउँछ, 2-3 घन्टामा ट्रेन त हिजो भएछ, हिजो दिनभरि बसेर हो, हिजो राति बसेर राति खाएर के अरे हिजो 12 बजीतिर खाएको, अहिले बिहान पनि त्यही सबै खाएको नि।
त्यसकारण नेपाली काङ्ग्रेस सार्क बचाउनको लागि पनि यो मेरो उम्मेदवारी हो भनेर मैले आफ्नो उम्मेदवारी दिएँ।